नमस्कार, तपाईलाई स्वागत छ डीके नेपालको कार्यक्रम चर्चा परिचर्चामा। यतिखेर चर्चा परिचर्चामा हामी उपस्थित भइसकेका छौँ एउटा जल्दो बल्दो विषयलाई लिएर। यतिखेर चर्चा रहेको छ नेपालमा रवि लामिछानेको। रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर फाँसी दे सरकार भनेर नायिका स्वेता खड्काले एउटा व्यङ्ग्यात्मक स्ट्याटस राखेकी छन्। यतिखेर रवि लामिछाने निकै चर्चामा छन्। विगतमा टेलिभिजन र रेडियोमा कार्यक्रम चलाउँदा चलाउँदै अमेरिका पलायन भएका लामिछाने केही समयदेखि नेपालमै छन्। न्युज 24 टेलिभिजनमा सबैभन्दा धेरै लामो समय टक सो त कहिले बुद्ध वाज बर्निङ नेपाल अभियान चलाएर रवि चर्चामा आइरहन्छन्। यसै कारण उनी सामाजिक सञ्जालमा सर्वाधिक रुचाइएका पनि छन्। खास गरी नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम उत्पादन गरेर प्रसारणकै दिन तत्कालीन प्रचण्ड सरकारले खोसेपछि उनीप्रति सहानुभूति धेरैको छ। नेपाल टेलिभिजनले सो कार्यक्रम चलाउन नदिएपछि रविले न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग चलाइरहेका छन्। उनी सो कार्यक्रम फेसबुकबाट प्रत्यक्ष लाइभ पनि चलाउँछन्। समसामयिक विषयवस्तु, सरकारको विरोध, भ्रष्टाचार, अत्याचारलाई उनले आफ्नो कार्यक्रममा प्राथमिकताका साथ दिने भएकाले रवि सबैको नजरमा परेका छन्। सोही कारण नायिका स्वेता खड्काले पनि उनीमाथि नजर राखेकी छन् र बिहिबार फेसबुकमा उनले एउटा यस्तो स्ट्याटस लेखेकी छन्। सरकार रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर फाँसी दियोस्। अमेरिकन पासपोर्टधारी रवि लामिछाने यतिखेर सामाजिक सञ्जालमा बहसको एउटा पात्र बनेका छन्। उनको विपक्षमा भन्दा पनि पक्षमा बोल्नेहरू जताततै धेरै देखिन्छ। म पनि उनको पक्षमा भन्दा पनि विपक्षमा बोल्नेहरूको सानो जमातसँगै लोलीमा लोली मिलाउँदै आफ्ना केही व्यक्तिगत धारणाहरू प्रस्तुत गर्ने जमर्कोमा छु। फेसबुकको भित्तोमा लाइभ कार्यक्रम मार्फत आम जनतासँग जोडिएर समसामयिक विषयको बारेमा जानकारी दिने बहानामा हिरोइजम प्रदर्शन गरिरहेका र न्युज 24 मार्फत जनतासँग सिधा कुरा नामक कार्यक्रम मार्फत टेलिभिजन कार्यक्रम समेत चलाउँदै गैर कानुनी पत्रकारिता गरिरहेका रवि लामिछानेलाई सायदै नचिन्ने, नसुन्ने र नदेख्ने कमै होलान्। सायद देशका प्रधानमन्त्रीको नाम नसुन्ने धेरै भेटिएलान्, तर रवि लामिछानेको नाम नसुन्ने बिरलै पाइएलान्। अतः अमेरिकी पासपोर्टधारी भनिएका यी रवि लामिछानेलाई यतिखेर कानुनी सङ्कटले घेर्न थालेको छ। प्रेस पास समेत नदिई नातेदार भिसामा नेपाल छिरेका रवि लामिछाने सम्भवतः देशबाटै लखेटिने अवस्थामा पुगेका छन् वा पुग्न लागेका छन्। म उनलाई देशबाट लखेट्ने पक्षको घनघोर विरोध गर्छु, किनकि उनले गैर कानुनी रूपमा हाम्रो देशमा छिरेर उद्दण्ड मचाएका छन्। धेरैजना नेपालीहरूको भोक प्यास र निन्द्रा खलबल्याएका छन् अनि हाम्रो शान्ति अमन चयनमा खलल पुर्याएका छन्। त्यसैले म त उनलाई देश निकाला गर्नुभन्दा पनि फाँसी नै दिनुपर्छ भन्ने मान्यता राख्दछु र सरकार समक्ष रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर हामी आम जनताको सामु खुलेआम फाँसी दिनुहुन जोरदार माग गर्दछु। मेरो यो माग जायज हो कि होइन त्यो त मलाई थाहा छैन, तर निज रवि लामिछानेले गरेका गैर कानुनी कार्यको फेरहस्ती हेर्ने हो भने मलाई लाग्छ उनलाई फाँसीको सजाय पनि कम नै हुन्छ, किनकि यिनले गर्ने नहुने धेरै कार्यहरू गरिरहेका छन्। रवि लामिछानेले अहिलेसम्म जे जे गरे ती सबै क्रियाकलापहरू समाज विरोधी छन्। जुन देशको महान संस्कार नै भ्रष्टाचार हो, त्यही संस्कारलाई भत्काउन खोज्ने रवि लामिछाने महापापी हुन्। जुन देश अनियमितताको श्रृङ्गारमा आफ्नो खोक्रो सुन्दरता देखाइरहेको हुन्छ, त्यही श्रृङ्गारलाई लतपत्याएर कुरूप बनाउन खोज्ने रवि लामिछाने एक अपराधी हुन्। मानव बेचबिखनलाई आफ्नो पेसा बनाएर जसोतसो जीवनयापन गरिरहेका मेहनती तस्करीहरूको पेसा नै धरापमा पार्न खोज्ने रवि लामिछाने शोषकी हुन्। विदेशमा बेचिन पुगेका नेपाली चेलीहरूको आँसुलाई टेलिभिजनको पर्दामा देखाएर उनीहरूको उद्धार गर्न खोज्ने रवि लामिछाने प्रेस पास समेत नलिने पीत पत्रकार हुन्। अर्काको घरमा पसेर घरेलु हिंसाको खोज खबर लिने अधिकार उनलाई कसले दियो? बिना स्वीकृति सरकारी कार्यालयहरूमा प्रवेश गरेर घुम्ने बेन्चमाथि मस्त निदाइरहेका हाकिमहरूको निन्द्रा खलबलाउने रवि लामिछाने मानव अधिकार विरोधी हुन्। देशको सिमानामा पुगेर हराएका र चोरी भएका स्तम्भहरू खोज्ने रवि लामिछाने देशद्रोही हुन्। उनी असामाजिक तत्त्व हुन्, जसले अन्याय र अत्याचार सहेर मौन बसेको हाम्रो समाजमा आफ्ना कटु शब्दहरू मार्फत होहल्ला मचाइरहेका छन्। यिनी किन देश फिरे र किन हाम्रो भिडमा छिरे? यिनलाई किन अमेरिकाको स्वच्छ हावा नपचेको र यहाँको प्रदूषित हावामा श्वास लिन आएको? यिनी अत्याधुनिक टेक्नोलोजीको सहज जीवन छोडेर किन हाम्रो परम्परागत कठिन दैनिकीलाई आत्मसात गर्न आइपुगे? किन? यिनी कि त मूर्ख हुन् कि त पागल हुन्। सायद यिनलाई थाहा छैन यो देशमा गर्ने भन्दा बोल्ने अनि बोल्ने भन्दा मौन बस्नेलाई पुजिन्छ। यहाँ जसले सामाजिक विकासको पाइला चाल्छ उसले हजार पटक लड्नुपर्छ र चोटै चोट खाएर बीच बाटोमा रोकिनुपर्छ। यिनले सुन्तली, धुर्मुस र मेनुका थापाहरूको भोगाईहरूबाट सिक्नुपर्ने हो, सिकेनछन्। हाम्रा समाजमा स्वच्छ छविका मान्छेहरू सुहाउँदैनन्। हामीलाई रवि लामिछाने, सुन्तली, धुर्मुस, मेनुका थापा र अनुराधा कोइरालाहरू चाहिँदैन। हामी हाम्रै हालतमा ठिक छौँ, खुसी र सुखी छौँ। त्यसैले हाम्रो सुख र खुसीमाथि धावा बोल्ने अधिकार रबि लामिछानेलाई कसले दियो? त्यसैले म सरकार समक्ष रबि लामिछानेलाई खुल्ला मञ्चमा ल्याइयोस् र हामी आम जनताहरूको अगाडि खुलेयाम फाँसी दियोस् भन्ने आग्रह गर्न चाहन्छु। जुन बेला रबि लामिछाने फाँसीको सुलीमा झुन्डिएको हुनेछन् त्यति बेला हामी सरकारको पक्षमा तालीको गडगडाहटले राजधानीलाई गुन्जायमान बनाउँदै सतीले सरापेको देश भन्ने कथनलाई सार्थक बनाइदिनेछौँ। जय होस्।